नेपाल रेडियोलोजिकल सोसाइटीका अध्यक्ष मुकेश झाले सरकार रेडियोलोजिस्टको दरबन्दीका विषयमा गम्भीर नभएको आरोप लगाउनु भएको छ। सोसाइटीको २९ औ वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष झाले रेडियोलोजी जस्तो संवेदनशील पदमा पनि सरकारले गरेको बेवास्ताले नेपालको सम्पूर्ण स्वास्थ्य क्षेत्र प्रभावित भएको बताउनु भएको हो। उहाँले रेडियोलोजी र सोनोग्राफी दुई फरक फरक विधा भएकोले दुवैको दरबन्दी महत्त्वपूर्ण भएको बताउनुभयो।
अहिले हाम्रो दरबन्दी भनेको नेपाल सरकारले क्रिएट गर्न नसकेको अवस्था छ। टेक्नोलोजिस्टको एउटा दरबन्दी निकाल्यो, त्यो पनि धेरै सङ्घर्ष गरेर एउटा निकाल्यो, त्यसपछि रोकियो। किन? यो जवाब त सरकारले दिनुपर्ने कुरा हो। र हाम्रो जब पेसा यति सेन्सिटिभ छ कि कहीँ एक्सिडेन्ट भयो, केही भयो, हामीले एक्सरे गरिदिनुपर्छ, हामीले सिटी गरिदिनुपर्छ, हामीले एमआरआई गरिदिनुपर्छ।
यता सरकारले स्वास्थ्य क्षेत्रका सरोकारवालाहरूमार्फत सुझाव मागिरहेको र सोही अनुसार नीति निर्माणमा सरकार सकारात्मक रहेको स्वास्थ्य सचिव खगराज बरालले जानकारी दिनुभयो। रेडियोलोजी प्राविधिक क्षेत्र भएकोले यसमा हेलचेक्र्याई नभई आवश्यकताका बारेमा ध्यान नदिएको हुन सक्ने उहाँले दावी गर्नुभयो।
यो एसोसिएसनबाट अब स्वास्थ्य व्यावसायिक परिषदबाट आयो भने राज्यलाई र देशलाई, सरकारलाई सजिलो हुन्छ नीति बनाउन र हामी त्यतातिर लाग्छौँ। त्यसैले बुझेको मान्छेले छिटो बुझ्छ होइन। अब आफू थाहा नभएको मान्छेलाई बुझाइदिनुपर्छ, नबुझाइदिनु मलाई थाहा हुँदैन।
स्वास्थ्य क्षेत्रमा करिब २२५९ वटा दरबन्दी आवश्यक रहेको नेपाल रेडियोलोजिकल सोसाइटीले जनाएको छ।